चालु आर्थिक वर्षको 11 महिनामा पेट्रोलियम पदार्थको आयातमा बाहिरिने रकम झण्डै दोब्बरले बढेको छ। गत वर्षको यसै अवधिसम्म 1 खर्ब 41 अर्ब रुपैयाँ पेट्रोल, डिजेल र खाना पकाउने ग्यास किन्न खर्च भएको थियो भने चालु आर्थिक वर्षको जेठसम्ममा पेट्रोल, डिजेल र खाना पकाउने ग्यासको आयात गर्न 2 खर्ब 67 अर्ब रुपैयाँ बाहिरिएको छ। पेट्रोलियम पदार्थको मूल्य आकाशिँदै गएपछि सरकारले खपत घटाउन भन्दै जेठ महिनाभर हप्तामा 2 दिन बिदा पनि दियो। यसो गर्दा जेठमा इन्धन खपतमा 20% कमी आएको दावी निगमले गरे पनि 2 दिने बिदाको चौतर्फी आलोचना भएपछि खारेज भइसक्यो। मूल्य वृद्धिले पेट्रोलियमको खपत कम भएको छैन, बरु निमुखा जनताको चुल्होमा भने प्रत्यक्ष असर परिरहेको देखिन्छ। महँगीको चर्को मार खेपिरहेका उपभोक्ताहरूको ढाड इन्धनमा भएको निरन्तरको मूल्य वृद्धिले थप सेक्ने काम गरिरहेको छ।
पेट्रोलको भाउ बढेको छ, त्यो सँगसँगै अरू खाद्यान्न दलान तेलानको भाउ हेर्ने हो भने आकाशिएको छ। 1 लिटर तेल किन्न जाँदाखेरि मान्छेका आँसु आउँछन्। 1 किलो चामल किन्ने अवस्था अहिले हराइसकेको छ। सर्वसाधारण यति मारामा परेका छन्, यो कुनै पनि समस्या समाधान हुने अवस्था छैन।
कहिलेकाहीँ म अब डक्टरहरू भिजिटमा जानुपर्छ, वीर हस्पिटल जानु पऱ्यो भने म यहीँ यतातिर सुन्धारातिर नै कतै गाडी राखेर म हिँडेर गएर फेरि हिँडेर आएर त्यस्तो पनि गर्छु। म पनि गाडी नै चलाउँछु, चलाउनु त, तर म त एकदमै कटौती गरिरहेको छु, किन मलाई म पनि मेरो पनि त्यो एफोर्डभन्दा बाहिर गइसक्यो यो अहिलेको पेट्रोलको अवस्था चाहिँ।
अब कमी त कसरी ल्याउने हो? अब गाडी त्यत्तिकै गुडेकै छन्, मान्छेलाई त चाहिने बेसिक निडै भइसक्यो, नभए पनि नहुने भए पनि नहुने भनेपछि अब आफूले आफूलाई नै कन्ट्रोल गर्नु पऱ्यो कि अन्नेसेसरी चिजमा चाहिँ जानु भएन भन्ने कुरो चाहिँ मलाई लाग्छ यसमा।
अहिले म एकदम आवश्यक हस्पिटल जान परेर मात्रै गाडी निकाले हो। 1000 1500 2000 रुपियाँ लाख पहिला लाग्थ्यो भने अहिले 4-5 हजार जस्तो डबलै यसको फरक परिसकेको छ। अब समस्या छ, यो चाहिँ राष्ट्रकै एउटा बेइज्जत जस्तै हो क्या।
त्यसो त सरकारले विद्युतीय ऊर्जाको प्रयोग बढाउनुका साथै पेट्रोलियम पदार्थको प्रयोग घटाउनेतर्फ गृह कार्य गरिरहेको भन्ने पनि सुन्नमा आउने गरेको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि नियन्त्रण गर्नु काबु बाहिरको कुरा हो भन्ने उद्योग मन्त्री दिलेन्द्र बडुको अभिव्यक्तिले पनि सरकार जनताको मर्का बुझ्दैन भन्ने प्रश्न पार्छ। जति नै मूल्य बढे पनि पेट्रोलियम पदार्थ अत्यावश्यकीय वस्तु भएकाले डिजेल पेट्रोल भर्न आउनेको उपभोक्ताको संख्यामा भने कमी नआएको पेट्रोल पम्प व्यवसायी बताउँछन्।
यो चाहिँ अब अपरिहार्य नभई नहुने चिज, घाँस पास कपास जस्तै यो पेट्रोल भनेको अब जता हिँड्दा पनि चाहियो, घर आओ जाओ हस्पिटल जहाँ उद्योग कलखाना नभई नहुने चिज, 1 रुपियाँ भए पनि चाहियो, 1000 रुपियाँ भए पनि चाहियो। यसमा त्यस्तो कुनै पनि कमी छैन। हाम्रो व्यापार अब पैसा तुलनामा जतिकै छ, प्रायः 1000 2000 हाल्ने निकाल्दा लिटरमा कम भएर नि पैसाको व्यापार उति हुन्छ।
अहिले त्यस्तो त छैन, अब नेपालीलाई अब जसरी पनि चाहिएको छ। अब त्यही हो, मान्छे पहिला हाम्रो जस्तो थियो त्यस्तै छ अहिले, त्यस्तो थप घट भन्ने नै छैन। अहिले पहिला पनि हामीले त्यही 7-8 हजार लिटर बेच्थ्यौँ तेल एक दिनमा, अहिले पनि त्यही छ, कुनै फरक कुनै चेन्जेस केही छैन।
रुस युक्रेनको युद्ध सुरु भए यता मूल्य निरन्तर बढेर आइरहेको भन्ने आयल निगम मूल्य समायोजन गर्नु बाध्यता हो भन्छ। मूल्य वृद्धिकै कारण उपभोक्ताहरू सवारी साधनको प्रयोग कम गर्न थालेको गुनासो आइरहँदा निगमका प्रवक्ताको भनाइले सो कुराको खण्डन गर्छ।
र मूल्य समायोजन गर्दाखेरि हामीलाई यो पनि थाहा छ कि यसको कारणले गर्दाखेरि आम उपभोक्तालाई चाहिँ अलिकति त्यसको भार बढ्दैछ है, तेलको खरिदको भार बढ्दैछ भन्ने कुरा चाहिँ हामीले पनि सुनेका छौँ। र यो राज्यप्रति उत्तरदायित्व छ। राज्यप्रति उत्तरदायी भएको भने मतलब जनताप्रति उत्तरदायी संस्था हो। त्यो कारणले गर्दाखेरि हामीले बिचमा यहाँलाई भन्यौँ, प्रति लिटर पेट्रोलमा हामी 31 रुपियाँ घाटा खाएर बिक्री गरिरहेको थियौँ, 37 रुपियाँ डिजलमा घाटा खाएर बिक्री गरिरहेको थियौँ। केही समय अगाडिसम्म एलपिजीमा 751 थियो। आजको मितिमा अस्ति जुन मूल्य समायोजन भयो, यो मूल्य समायोजन भइसक्दाखेरि पनि 13 रुपियाँ चान्चुन पेट्रोलमा स्टिल हामीलाई घाटा छ। त्यो भनेको 15 दिनमा मात्र 41 करोड घाटा हो। 13 रुपियाँ करिब 14 रुपियाँको आसपासमा 1 लिटर डिजलमा अझै पनि हामीलाई घाटा छ। त्यो भनेको 15 दिनमा 1 अर्ब 9 करोड रुपियाँ हो।
अन्तर्राष्ट्रिय जगतमै पेट्रोलियम पदार्थको भाव बढेका कारण नेपालमा पनि बढ्नु स्वाभाविक होला, तर डिजेल पेट्रोलको भाव बढेसँगै अन्य वस्तु तथा सेवामा हुने मूल्य वृद्धिबारे सरकार बेखबर जस्तै देखिन्छ। न त वैकल्पिक ऊर्जा प्रवर्धनतर्फ नै सरकारले आम उपभोक्ता आकर्षित गर्ने नीति ल्याउन सकेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बिन्दु अधिकारीको रिपोर्ट।